मिनासान कोनिचिवा। 18 लेसनको भोकाबुलरीमा यहाँलाई स्वागत छ। आउनुहोस्, थोरै छ, सुरु गरौँ है त। देखिमास भनेको सक्छु, देखिमास भनेको सक्छु। हामी यस्तो गर्न सक्छु, म उस्तो गर्न सक्छु भन्छौँ नि, त्यसलाई चाहिँ देखिमास भन्दो रहेछ है त। उन्तेन गा देखिमास, ड्राइभ गर्न सक्छु। उन्तेन गा देखिमास, यस्तो गर्न सक्छु। सो खाएरु कोतोगा देखिमास, फर्किन सक्छु। सो इकु कोतोगा देखिमास, जान सक्छु। कुरु कोतोगा देखिमास, आउन सक्छु भन्नलाई देखिमास भन्ने है त। देखिमास, देखिमास भनेको सक्छु। अर्को आराइमास भनेको धुन्छु। खाओ हो आराइमास, मुख धुन्छु। खाओ हो आराइमास, मुख धुन्छु। फुकु हो आराइमास, कपडा धुन्छु। सो कुचु हो आराइमास, जुत्ता धुन्छु भन्ने है त। आराइमास भनेको धुन्छु। आ राई, राईलाई बोलाउनुहोस् पहिला अनि धुनुहोस् है त। आराइमास भनेको धुन्छु। अर्को हिकीमास भनेको बजाउँछु। पियानो हो हिकीमास, पियानो बजाउँछु। पियानो हो हिकीमास, पियानो बजाउँछु। गीता हो हिकीमास, गिटार बजाउँछु। गीता हो हिकीमास, गीता हो हिकीमास। त्यसपछि उताइमास भनेको गाउँछु भनेको है त। उता भनेको गीत, उता हो उताइमास, गीत गाउँछु भनेको है त। उताइमास भनेको गाउँछु, उताइमास भनेको गाउँछु। अर्को आचुमेमास भनेको जम्मा गर्छु भनेको। आचुमेमास भनेको जम्मा गर्छु। केही तपाईँ जम्मा गर्नुहुन्छ भने त्यसलाई आचुमेमास भन्छ। आचुमेमास भनेको जम्मा गर्छु। अर्को सुतेमास भनेको फाल्छु। सुतेमास भनेको फाल्छु। यो के हो होइन? सो यो चाहिँ म सुतेमास, सुतेमास भनेको फाल्छु, फाल्छुलाई चाहिँ सुतेमास भन्छ है त। गोमी हो सुतेमास, फोहोर फाल्छु। गोमी भनेको फोहोर, सो कोठामा भएको फोहोर त फाल्नु पर्यो। सो गोमी हो सुतेमास, फोहोर फाल्छु। अर्को छ खाएमास भनेको चेन्ज गर्छु। चेन्ज गर्नुलाई खाएमास भन्छ है त। खाए भनेको होइन है, खाएमास भनेको चेन्ज गर्छु भनेको, चेन्ज गर्छु। खाएमास, खाएमास भनेको चेन्ज गर्छु। अर्को छ उन्तिन सिमास भनेको ड्राइभ गर्छु। टक्क कार ड्राइभ गर्नुहुन्छ नि, सो त्यसलाई के भन्दो रहेछ त? उन्तेन सिमास भन्दो रहेछ है त। उन्तेन सिमास भनेको ड्राइभ गर्छु। उन्तेन सिमास भनेको ड्राइभ गर्छु। यो याकु सिमास भनेको बुक गर्छु। यो याकु सिमास भनेको रिजर्भ गर्नु, बुक गर्नुलाई यो याकु सिमास। मानौँ हामी पर्सि कुनै होटलमा जानु छ टाढा भनेपछि आजै यसो फोन गरेर एउटा कोठा, एउटा बेड भएको कोठा टक्क बुक गर्छौँ नि, त्यसलाई चाहिँ यो याकु सिमास भन्छ है त। यो याकु सिमास, यो याकु सिमास भनेको बुक गर्छु, यो याकु सिमास। अर्को चाहिँ पियानो। पियानो भनेको पियानो भइहाल्यो, बजाउनुलाई के भन्छ त? हिकीमास। पियानो हो हिकीमास, पियानो बजाउनु, पियानो। अर्को मेतोरु भनेको मिटर, मिटरलाई चाहिँ मेतोरु भन्छ है त। 1 मिटर 2 मिटर भन्छौँ नि, सो त्यसलाई चाहिँ मेतोरु भन्छ। मेतोरु, मेतोरु भनेको मिटर, मेतोरु भनेको मिटर। अर्को गेङ्किन भनेको क्यास, नगदलाई चाहिँ गेङ्किन भन्छ है त, गेङ्किन। ओके, सो गेङ्किन भनेको चाहिँ नगद, नगद है त, उधारो होइन, नगद, क्यास, त्यसलाई चाहिँ गेङ्किन भन्छ। गेङ्किन भनेको क्यास। अर्को छ सिउमी। सिउमी भनेको इच्छा, आफ्नो चाहना, हबीलाई चाहिँ के भन्छ त? सिउमी भन्छ है त। तपाईँ दिनमा के गर्नुहुन्छ, के गर्न तपाईँलाई फिल्म हेर्न मन लाग्छ कि फुटबल खेल्न मन लाग्छ कि सो कुरा गर्न मन लाग्छ, के मन लाग्छ, त्यसलाई चाहिँ तपाईँको इच्छा, त्यसलाई सिउमी। तपाईँको किताब पढ्न मन पनि लाग्न सक्छ, कसैलाई जिम जान मन लाग्न सक्छ होइन, म्युजिक सुन्न मन लाग्न सक्छ, त्यो चाहिँ सिउमी है त। सिउमी भनेको हबी, इच्छा, सिउमी, सिउमी भन्छ है त। वातासिनो सिउमी वा मेरो हबी चाहिँ होन हो योमु कोतो देश, किताब पढ्नु हो। वातासिनो सिउमी वा ओनगाकु हो किकु कोतो देश, म्युजिक सुन्नु हो। सो निक्की भनेको डायरी, दैनिकी भन्दाखेरि चाहिँ मिल्छ है त। निक्की भनेको दैनिकी, जस्तो हामी लेख्छौँ नि दिनभरिको कुराहरू, आज यस्तो भयो उस्तो भयो, राम्रो कुराहरू यस्तो, नराम्रो कुराहरू यस्तो भनेर कसरी लेख्छन्, त्यसलाई चाहिँ दैनिकी भन्छ है त। दिनमा बितेको कुरा लेख्नलाई चाहिँ दैनिकी, सो त्यसलाई चाहिँ निक्की भन्छ। निक्की हो खाकीमास, दैनिकी लेख्छु, निक्की हो खाकीमास। अर्को ओइनोरी भनेको प्रार्थना। ओइनोरी भनेको प्रार्थना, प्रार्थनालाई के भन्दो रहेछ त? ओइनोरी, ओइनोरी भनेको प्रार्थना, ओइनोरी हो सिमास, प्रार्थना गर्छु। अर्को खाच्यौ। खाच्यौ भनेको सेक्सन प्रमुख, सेक्सन प्रमुख, सेक्सन हेड भन्छ, त्यसलाई खाच्यौ भन्छ। यताबाट जाउँ सजिलो होला। स्याच्यौ भनेको कम्पनीको मालिक, कम्पनीको प्रमुख मान्छेलाई चाहिँ स्याच्यौ भन्छ। लास्टमा च्यौ छ, च्यौ च्यौ, ओके, कण्ठ गर्नु होला। स्याच्यौ भनेको कम्पनीको मालिकलाई स्याच्यौ भन्छ।
अनि त्यो कम्पनीभित्र अब विभिन्न डिपार्टहरू हुन्छन् हैन। सो त्यो डिपार्टको प्रमुखलाई चाहिँ बुच्यौ भन्छ, बुच्यौ, बुच्यौ भन्छ है त, बुच्यौ। अनि डिपार्टको भित्र पनि विभिन्न सेक्सनहरू हुन्छन् हैन, एउटाको टिम, उता टिम, अर्को टिम, त्यस्तो टिम हैन। तिनीहरूको प्रमुखलाई चाहिँ खाच्यौ भन्छ है त, खाच्यौ। यो चाहिँ कण्ठ गर्नु होला। खाच्यौ भन्दा सबभन्दा सानो भयो, त्योभन्दा ठुलो बुच्यौ भयो, त्योभन्दा ठुलो स्याच्यौ। कम्पनीको मालिक चाहिँ स्याल, स्याल होइन है, स्याच्यौ भयो है त, स्याच्यौ, स्याच्यौ। अनि डिपार्टमेन्ट प्रमुखलाई बुच्यौ, बुच्यौ, बुच्यौ। अनि सेक्सन प्रमुखलाई चाहिँ खाच्यौ, खाच्यौ, खाच्यौ। ओके, यो कम्पनीबाट लिने पैसा खाने भएको कारणले यो खाच्यौ भएको हुनसक्छ है त। खाच्यौ भनेको सेक्सनको प्रमुख। अर्को चाहिँ दौबुचु भनेको जनावर, दौबुचु भनेको जनावर, दौबुचु भनेको जनावर। उमा भनेको घोडा, उमा भनेको घोडा। उमा त अब केटीको नाम पनि हुन्छ हैन। सो उमा भनेको घोडा हो, उमा भनेको घोडा हो। इन्टानेतो भनेको इन्टरनेट, इन्टरनेटलाई के भन्दो रहेछ त? इन्टानेतो, इन्टानेतो भनेको इन्टरनेट। तोकुनी भनेको विशेष गरी भनेको है त। तोकुनी, अब मलाई फलफुल मनपर्छ भनेर मैले भने, अनि विशेष गरी तोकुनी रिङ्गोगा सुकिदेश, स्पेसल्ली मलाई स्याउ मनपर्छ भनेको है त। तोकुनी भनेको चाहिँ स्पेसल्ली भनेको। अर्को चाहिँ हे, हे भनेको चाहिँ रेल्ली, अरे भन्छौँ नि हामी, अरे भनेको जस्तो क्या, यो रेल्ली भन्दा पनि अझ अरे भनेर लेख्न सक्नुहुन्छ नेपालीमा है त, अरे। ओके, अब कसैले चाहिँ ए त्यसको चाहिँ के भइसकेछ, त्यो त बिहे भइसकेछ त्यसको एक्कासी आजको आजै, ए यो एक त एक्सप्रेसन जस्तो क्या तपाईँको अनुभवमा, ए हो र अरे भन्छ नि, सो त्यही किसिमको है त, हे भनेको हे, हे। अर्को छ नाखा नाखा। नाखा नाखा चाहिँ यो पोजिटिभ सेन्समा पनि लाग्छ, नेगेटिभ सेन्समा पनि लाग्छ है त। यहाँ लगभग लेखेको छ तर यो लगभग भन्दा अलिकति फरक नै हुन्छ। नाखा नाखा जस्तो यहाँनिर केही खाइयो मिठो कुरा, सो ओइसी देश भनेको के भयो त? मिठो छ भनेको भयो। तर नाखा नाखा ओइसी देश ने भनेको चाहिँ एकदमै मिठो रहेछ, निकै मिठो रहेछ भन्ने सेन्स हुन्छ है त। नाखा नाखा ओइसी देश ने भनेको। कसैले तपाईँलाई सोध्यो निहोङ्गो वा दौ देशका जापानिज भाषा कस्तो छ भनेर सोध्यो, तपाईँले भन्नुभयो मुजुखासी देश भनेको गाह्रो छ भनेको भयो। तर नाखा नाखा मुजुखासी देश भनेको चाहिँ निकै गाह्रो छ क्या, त्यति सजिलो छैन भनेको भयो है त। नाखा नाखा मुजुखासी देश, मुजुखासी देश मात्रै भनेको गाह्रो छ, त्योभन्दा पनि अझ गाह्रो छ भनेपछि नाखा नाखा मुजुखासी देश भन्न सक्नुहुन्छ है त। एकदमै गाह्रो छ भन्ने यस्तो सेन्स हुन्छ। अनि होन्तो देशका भनेको रेल्ली हो भनेको, कसैले केही कुरा सुनायो, रामसानको त बिहे भइसकेछ आज भनेर सुनायो भने होन्तो देशका, होन्तो देशका भन्न सक्नुहुन्छ है त, रेल्ली भनेको। अनि जेही भनेको अवश्य भनेको, स्योर, जेही, जेही किते कुदासाई अवश्य आउनुहोस्, जेही इत्ते कुदासाई अवश्य जानुहोस्। ओके, जेही तानोसिन्दे कुदासाई अवश्य रमाइलो गर्नुहोस् भन्नु पर्यो भने जेही भनेको अवश्य भनेको है त। जेही, जेरी भनेको होइन है, जेही भनेको जेही। ओके, एकपटक सर म जान्छु, तपाईँ पनि मसँग भन्दै जानु होला है त। देखिमास भनेको सक्छु, देखिमास वातासिवा उन्तेनगा देखिमास, म ड्राइभ सक्छु, वातासिवा उन्तेनगा देखिमास। अर्को चाहिँ आराइमास भनेको धुन्छु, आराइमास भनेको धुन्छु, ओसारा ओ आराइमास प्लेट धुन्छु, ओसारा ओ आराइमास। कुचु ओ आराइमास जुत्ता धुन्छु, कुचु ओ आराइमास। अर्को चाहिँ हिकिमास भनेको बजाउँछु, पियानो ओ हिकिमास पियानो बजाउँछु, गीता ओ हिकिमास गिटार बजाउँछु। अर्को उताइमास भनेको गाउँछु, उता भनेको गीत, उता ओ उताइमास गीत गाउँछु। मिनासान किते कुदासाई ने उता ओ उताइमास इमा खारा उता ओ उताइमास नोदे मिनासान किते कुदासाई, यसरी भन्न सकियो है त। सबैले सुन्नु होला, म गाउँछु उता हो उताइमास। त्यसपछि आचुमेमास भनेको चाहिँ जम्मा गर्छु भनेको, सबैजनासँग चाहिँ यसो जम्मा गर्छु, म तपाईँहरू सबैजनासँग 100-100 रुपियाँ जम्मा गर्छु है त। आचुमेमास, आचुमेमास, आचुमेमास भनेको जम्मा गर्छु। अनि त्यसपछि सुतेमास भनेको फाल्छु, गोमियो सुतेमास फोहोर फाल्छु, गोमियो सुतेमास फोहोर फाल्छु। अर्को चाहिँ खाएमास भनेको चेन्ज गर्छु, खाएमास भनेको चेन्ज गर्छु। सो आइफोन हो खाएमास, आइफोन चेन्ज गर्छु। आइफोन नो काबा हो खाएमास, आइफोनको कभर चेन्ज गर्छु। सो बेद्दोनो काबा हो खाएमास, बेडको कभर चेन्ज गर्छु।
चाहिँ खाएमास भन्छ है त। अर्को चाहिँ उन्तेन सिमास भनेको ड्राइभिङ गर्छु भनेको भयो। कुरुमा हो उन्तेन सिमास, कार ड्राइभ गर्छु, कुरुमा हो उन्तेन सिमास। अर्को योयाकु सिमास भनेको बुक गर्नु, रिजर्भ गर्नुलाई चाहिँ, जस्तो होतेरु हो योयाकु सिमास, होटेल बुक गर्छु, होतेरु हो योयाकु सिमास। अर्को पियानो भनेको पियानो भइहाल्यो, पियानो हो हिकिमास, पियानो बजाउँछु, पियानो हो हिकिमास। मिटरलाई चाहिँ मेतोरु भन्छ, मेतोरु, इची मेतोरु, नि मेतोरु, 2 मिटर 3 मिटर हैन, मेतोरु भन्छ। गेङ्किन भनेको क्यास, गेङ्किन भनेको क्यास, गेङ्किन, गेङ्किन भनेको चाहिँ क्यास है त। जस्तो कुनै पसलमा जानुभयो, तपाईँले क्रेडिट कार्डबाट पैसा तिर्नुहुन्छ कि गेङ्किनबाट तिर्नुहुन्छ भनेर तपाईँलाई सोध्छ है त। सो गेङ्किनबाट तिर्छु, क्यास तिर्छु भन्नु पर्यो। त्यसपछि सिउमी भनेको हबी, वातासिनो सिउमी वा एइगा ओ मिरु कोतो देश, वातासिनो सिउमी वा उता हो किकु कोतो देश, यसरी भन्न सकिन्छ। त्यसपछि निक्की ओ खाकीमास, डायरी लेख्छु भनेको है त। डायरी लेख्छु भनेको मतलब त्यो दैनिकी लेख्छु, आफ्नो दिनभरिको कुरा, सो त्यसलाई चाहिँ निक्की हो खाकीमास। अर्को छ ओइनोरी भनेको प्रार्थना, प्रार्थनालाई चाहिँ ओइनोरियो सिमास भनेको प्रार्थना गर्छु, ओइनोरियो सिमास भनेको प्रार्थना गर्छु। त्यसपछि खाच्यौ भनेको सेक्सनको प्रमुखलाई चाहिँ खाच्यौ भन्छ, खाच्यौ, खाच्यौ, खाने कुकुर खाच्यौ। त्यसपछि अर्को बुच्यौ भनेको डिपार्टमेन्टको प्रमुखलाई चाहिँ बुच्यौ भन्छ है त। बुच्यौ भनेको डिपार्टमेन्टको प्रमुख। स्यालच्यौ भनेको चाहिँ कम्पनीको प्रमुख, स्याल नभएर स्याच्यौ, स्याच्यौ भनेको कम्पनीको प्रमुख। अनि दौबुचु भनेको जनावर, दौबुचु भनेको जनावर, दौबुचु भनेको जनावर। उमा भनेको घोडा, उमा, उमा भनेको घोडा। त्यसपछि इन्टानेत्तो भनेको इन्टरनेट, इन्टानेत्तो भनेको इन्टरनेट। तोकुनी भनेको विशेष गरी, स्पेसल्ली तोकुनी, तोकुनी, तोकुनी भनेको विशेष गरी है त। तपाईँलाई कुन कलर मनपर्छ भनेर तपाईँले मलाई सोध्नुभयो भने मलाई सबै कलर मनपर्छ, तोकुनी आओगा सुकिदेश, स्पेसल्ली चाहिँ निलो मनपर्छ भनेको है त। मलाई सबै कलर मनपर्छ हैन, सबै कलर मनपर्छ, तर तोकुनी, तोकुनी स्पेसल्ली सो आओगा सुकिदेश, निलो मनपर्छ। हे भनेको चाहिँ हे भनेको अरे भनेको है त, हे भनेको अरे भनेको। नाखा नाखा भनेको चाहिँ अब बुझिसक्नुभयो, नाखा नाखा यो चाहिँ अब ठ्याक्क नेपालीमा यही हुन्छ एउटा भनेर भन्न गाह्रो हुन्छ। सो सेन्टेन्स पोजिटिभ र नेगेटिभमा लाग्छ। अब पोजिटिभमा लाउनु भयो भने चाहिँ धेरै निकै भन्ने जस्तो हुन्छ, नेगेटिभमा चाहिँ त्यति सजिलै नभएको कुरा के, जस्तो निहोङ्गोगा नखा नाखा मुजुखासी देश, जापानिज भाषा निकै गाह्रो छ होइन, अथवा त्यति सजिलो छैन भन्ने सेन्समा लाग्छ। अब किताबकै कुरा गरौँ, कोनो होन वा नाखा नाखा ओमोसिरोइ देशने भनेको चाहिँ यो किताब एकदमै इन्ट्रेस्टिङ खालको रहेछ भन्नलाई नाखा नाखा ओमोसिरोइ देशने भनेर भन्न सकिन्छ है त। सो विशेष गरी चाहिँ निकै भन्ने जस्तो चाहिँ हुन्छ है त, नाखा नाखा। त्यसपछि होन्तो देशका भनेको रेली हो भनेको भयो, होन्तो देशका, होन्तो देशका भनेको रेली भनेको भयो। जेही भनेको अवश्य, जेही भनेको अवश्य है त। जेही बेङ्क्यो सितेको दासाई अवश्य स्टडी गर्नु होला, जेही कितेको दासाई अवश्य आउनु होला भनेको है त। ओके साथीहरू, धेरै थिएन, यति मात्रै थियो। फेरि अर्को लेसनमा भेटौँला। Bye bye.